तर भन्न सकिनँ कसले हान्यो।
यो एक्ज्याक्टली कति बजेको घटना हो, कहाँको घटना हो यो?
यो एक्ज्याक्टली तपाईँको 7:30 नभए 7:45 को घटना हुन सकेला यो,
जिल्ला प्रहरी कार्यालय अगाडिको घटना।
न केटै अगाडि भनौँ न।
कताबाट ढुङ्गा प्रहार गरेको थियो?
ढुङ्गा मलाई यो इन्डियन एम्बेसीतिरबाट आएको हो, जुन यो रातो बङ्गला छ नि, रातो बङ्गला भनिन्थ्यो पहिला, अहिले जुन पार्किङ एरिया भएको छ त्यतातिरबाट आएको छ।
रोडको पूर्व। हजुर। प्रदर्शनकारी के गरिरहेको थियो त्यहाँ?
धरनामा बसेका थिए नि हिन्दूवादीहरू एक दुईजना जिल्ला प्रहरी कार्यालय समातेका थिइन् र उहाँहरूको भनाइ थियो निर्दोष हो, अब होला नहोला प्रहरीको छानबिनको कार्य हो, हामीले त्यसमा बाधा पुर्याउन सक्दैनौँ, न हामी पुर्याउन जान्छौँ, हामी आफ्नो रिपोर्टिङ गर्न गएको हो। रिपोर्टिङ गर्ने क्रममै मलाई यस्तो एउटा ढुङ्गा आएर लाग्यो अनि म घाइते हुन पुगेँ।
के भन्न चाहनुहुन्छ प्रहरीलाई, प्रशासनलाई?
प्रहरी प्रशासनलाई मैले एउटा शब्द मात्रै भन्न चाहन्छु, सञ्चारकर्मीलाई हेला नगर्नुहोस्, सञ्चारकर्मीसँग सहयोग लिनुहोस् र सञ्चारकर्मीलाई सहयोग गर्नुहोस्, त्यति मात्र भन्न चाहन्छु।
अहिले तपाईँको स्वास्थ्य अवस्था कस्तो छ?
अहिले चाहिँ भनौँ न, अहिले भन्न सकिन्न, भर्खर इन्जेक्सनहरू लागेछ, त्यसले गर्दा अहिले केही भन्न सकिन्न। अब रातिको बेलामा के होला नहोला अब हेर्नुहोस्।
पत्रकार महासङ्घ पर्साका नेताजीहरू पनि तपाईँले भेट्न आउनुभएको थियो, उहाँहरूको धारणा के छ?
उहाँहरूको धारणा अब भोलि बिहान, आज राति त भइसक्यो, भोलि बिहान बैठक बसी कडै रूपमा पर्सा जिल्लाभरिका पत्रकार सञ्चारकर्मीज्यूहरू सबै हामी एक भएर एउटा केही न केही पहल गर्ने कुरा छ। अब हेरौँ।
सञ्चारकर्मीहरू रिपोर्टिङको क्रममा दुर्व्यवहार हुनु परेको अवस्था छ, घाइते हुनु परेको अवस्था छ।
हजुर,
के भएको थियो? कसरी लाठीचार्ज कसरी सुरु भयो?
धरनामा बसेका व्यक्तिहरूलाई हटाउने क्रममा उहाँले लाठीचार्ज गर्नुभयो पहिलो कुरा। हामी साइड लाग्यौँ त्यहाँबाट, तैपनि एकजना अनिल ओझा भन्ने हाम्रो सञ्चारकर्मी, उहाँलाई त लट्ठी नै लट्ठी हान्नु भएको रहेछ। र म बाहिर आएर आफ्नो रिपोर्टिङ गर्दै थिएँ, तबसम्म मलाई पनि एउटा ढुङ्गा आएर लाग्यो र मलाई हस्पिटल नल्याएर त्यहीँ जिल्ला प्रहरी कार्यालय भित्रै भित्रै हिँड्नुहोस् भित्रै हिँड्नुहोस् भनिरहेको अवस्था थियो। तैपनि मैले त्यहाँबाट आफै हात हटाएर होइन, आफै छोडाएर अर्को एकजना कोही सहयोगी हुनुहुन्थ्यो, बाइकले हुनुहुन्थ्यो, उहाँसँग सिधा नारायणी हस्पिटल आइपुगेँ, उहाँले सहयोग गरिदिनु भयो। त्यही हो।
तपाईँ सँगसँगै अरू को को सञ्चारकर्मी घाइते हुनुभयो?
म सँगसँगै एउटा अनिल ओझा भन्ने, अनि भर्खरै मैले जानकारी पाएअनुसार दिपु बर्णवाल उहाँ पनि घाइते हुनुहुन्छ जस्तो मलाई जानकारी पाएको छ र खासै अब केही बेरपछि पुरा विवरण आउनेछ होला।